हेलो नमस्ते सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। आज चाहिँ हामी आइसक्यौँ फेरि अस्ति हजुरहरूलाई देखाएको मैले दसैँ आएको सिन हाम्रो जुकपाखरीमा। अनि सबैलाई ह्याप्पी तिहार। नखिच्दा खिच्दैनौ र, नत्र खिचिदिन्छु म तिमीलाई। एन्जस आफै हिँडेको,
हेर्दैछ,
आफै हिँडेको।
हिँड्नुहोस् न, हेर्दैछ त।
बाबा आउनुहुन्न रे, जाने रे उता, जाऊँ हामी।
ढल्किँदैछ, अब आइहाल्यो फेरि।
हाम्रो चाहिँ टिका सिकाको कार्यक्रम पनि सकिसक्यो। टिका लाउने मान्छे चाहिँ यता हुनुहुन्छ गाइसहरू, र यताको उयोहरू यस्तो रहेको छ। ऊ फोटो खिच्ने मान्छे चाहिँ यहाँनिर टुक्रुक्क बस्नुभएको छ हैन। के अरे भाइलाई, के अरे किन हटाउने भाइ, हटा त तिमी।
भाइले हटाउनु न, म हान्दैछु। ए समातेर
हाम्रो तिहार चाहिँ यत्तिकै हुँदैछ है गाइसहरू। यता बाँदरनीलाई हेर्नुहोस्, मङ्की मङ्की, तिमी मङ्की हो?
होइन
म कस्तो आउँदैछु राम्रो?
होइन, तपाईँ बाँदर जस्तो।
तिम्रो घरमा आउँदिनँ अब त्यस्तो भन्यो भने। आउने किन आउने
त्यो
तिम्रो घरमा आउने किन आउने? हँ, किन फालेको त? मैले टिपिदिएको होइन, म आफै खान्छु।
अनि झर्नुको लागि अनि ऊ फ्याल्नु पर्दैन। कस्ता हौ
के अरे धेरै छुच्ची हुने होइन नि, पाकेकै छैन अनि कहाँबाट मिठो हुन्छ त? आऊ म टिप्छु, आऊ कम।
खै उता जानु न, म हान्दैछु क्या ब्याङ्गो।
म लड्यो भने के गर्छौ? ए हामी हिजो आएको नि दिदी, कहाँ पुगेर आउनुभएको?
हेलो बडी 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 बडी, म त बडी, म त
ए अच्छा लडिन्छ सानो। कस्तो राम्रो मौसम छ गाइसहरू, हेर्नु होला। मन पर्यो?
ऊ एउटा धतुरी आइसक्यो।
घाममा मात्रै राम्रो आउँछ, म त घाममा जानु पर्यो। बेसार यतिको भइसक्यो यता।
तपाईँले मलाई बिएस मात्रै बनाउनु भयो।
म के गर्नु त तिमीलाई भन त?
तपाईँले मलाई बिएस मात्रै बनाउनु भयो।
बिहोस
बिहोस
बाँदर नि, ऊ एउटा बाँदर अहिले जान्छ तल ढिकमा नि, अनि थाहा पाउँछ। लड्यो भने तिमी आफै हो नि फेरि। लड्यो भने को अरे जिम्मा?
म
म त फेरि हात पनि नसमाति पो चढ्छु त।
हेलो गाइस, एउटा यो आन्टीले जिम्मा मलाई लाउनु हुँदैछ क्या।
अनि माथि क्यामेरा हेर त, त्यसरी उचालेको। खै अलिकति यताबाट उचाल, हो त्यहाँबाट। भिडियो खिच्ने मान्छे कस्तो छ नि फेरि। खै पाकेको त एउटा देख्दिनँ है म त।
हेलो गाइस, हेर्नुहोस्,
बाँदर नि भन न, पाकेको कसलाई चाहियो?
ऊ त्यहाँ छ, ऊ त्यो हौ, ऊ त्यहाँ छ।
को? खै आबै
गाइस, एउटा मान्छे चाहिँ माथि चढेछ क्या, अबै अबै भनेर। त्यो भएर
लड्यो भने जिम्मा को रे? विपसा होइन, विपसा मगर हो नि।
म हेलो गाइस, मैले चाहिँ यहाँ एउटा पाकेको देखिसकेँ।
अलि माथि गर न मोबाइल चाहिँ, ऊ हेर त खसेको पाकेको चाहिँ। अब त ऊ थत्तेरी टिपेको त बेकार भयो नि, खसी त हाल्यो पाकेको चाहिँ। अब त्यही भुइँमै टिप्ने, अब अरू पाकेपछि मात्रै टिप्ने ल।
गाइस हेर्नुहोस्, यहाँ एउटा भाइ डुल्दैछ, यहाँ एउटा आन्टी पाकेको
ऊ हेर त भिडियो नबनाएर
के हो?
हातै दुख्यो तिम्रो कारणले। बाँदरनीले भिडियो बनाइदिएको रे मलाई, एउटा राम्रो भिडियो बना। भाइलाई ल्याउँ त एउटा, म यो मात्रै त छ नि।
नो यो पाकेको होइन, त्यसो भए यो देऊ। ल लग, यो लग, यो गोजी हो लग। बाँदर नि। ल ल आउँदिनँ म तिम्रो घर यस्तो गर्यो भने त।
एउटा
त्यही त, त्यो पाकेको भयो नि त नि,
पाकेको छैन यो।
त्योभन्दा पाकेको छैन, त्यहाँ खस्यो। टिप्यो, टिप आफै गएर जाऊ। अब यो भाइले खान्छ। भाइ यता हेर त, सानो कालो यता हेर न। यो ल एउटा ल ल ल अब हाँस। अब बाँदर, तिमी बाँदर नि होइन?
तपाईँले थोबार
म भन्ने को हो रे? विपसा।
होइन, त्यो भनेको भाइ हो, भाइ।
एन्जसजी यता हुनुहुन्छ, अम्बक खाने एन्जस। यता हेर्नुहोस् त कालो, कस्तो राम्रो आएको त नि, कस्तो राम्रो आएको हो विपसा मगर्नी। म राम्रो देखेछ? राम्रो देखेछ होइन?
कस्तो भनौँ, कुकुर जस्तो देख्नु हुँदैछ, लुतो कुकुर।
त्यस्तै भन न, तिम्रो घरमा आउँदिनँ अर्कोचोटिदेखि। ल आउँदिनँ। तिमीले मलाई कति नराम्रो नराम्रो भन्छौ, आउँदिनँ। यो म भिडियो बनाएर राख्छु, यो मैले भिडियो बनाएर राख्छु, पछि तिमी ठुलो भयो भने देखाइदिन्छु नि तिमीले मलाई के के भनेको रहेछौ भनेर होइन?
लु
तिमीलाई मान्छेले विपसाले त आफ्नो आन्टीलाई के के भन्दो रहेछ भन्छ, अर्को चाहिँ यहाँ आएर यहाँदेखि लड्यो भने त पुगिन्छ त सानो। अम्लेसो बारीमा पुगिन्छ त कालु।
यतादेखि पनि बाटै छ।
यो चाहिँ कस्तो पाकेको रहेछ क्या, यस्तो देखाऊँ न, कस्तो राम्रो देखेको हौ।
दम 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 दम
मलाई नराम्रो नराम्रो भन्ने केटी यहीँ छ है साथीहरू, हेर्नु होला।
दम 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 दम।
यो के को रुख हो नानी?
यो नस्पति।
नस्पति। ऊ त्यो चाहिँ
ए यो हर्दीप।
हर्दी कि बेसार?
ए बेसार।
अनि
आमा यहाँ त पोल्ने किरा पो रहेछ। भाइले छुयो भने खत्तम हुन्छ।
तिन चारवटा खाइसके, कस्तो मिठो लागेको मलाई। यसो अम्बक हुने मान्छेले किन नखाएको तिमी? बेसार गोड्न जाँदैछ एन्जसले। बाई बाई एन्जस, बाई कालु, बाई।
आन्टी उता गएको त्यस्तो नाटक गर्नु न।
हजुर को म किन
अनि भाइ यता आइहाल्छु क्या।
आउँदैन? कति मिठो छ। अहिले हिँड्न त किरीले टोक्छ नि अहिले। तिम्रो अङ्कल बाँदर जस्तो छ नि, फुल लगाएको कस्तो रे राम्रो देख्यो?
दामी छ,
कस्तो रे? जाऊ भाइलाई लिएर आऊ।
रानी जस्तो छ।
हो त्यस्तो भन न, का आन्टीलाई राम्रो भन्ने पो हुन्छ त।
रानी भन्नु
के र हेर्नुहोस् गाइसहरू। आउनुभयो आमा? ए बुवा एक्लै माथि? बुवा पनि चढ्नु भएको कि? ए सँगै आउनु पर्थ्यो नि बुवासँगै, हामी त यतै बसेको। खै त तलै हुनुहुन्छ कि? तलै हुनुहुन्छ, जानु न, तल हुनुहुन्छ होला। यतै त यतै नाच्ने अरे। अँ कस्तो राम्रो भट्टाको। Good morning guys.
उकालो लाग्यो। एन्जसको बाउ छोरा यता, हम यता। टिका तिहार लागिरहेछ हामीलाई। भैँसी अझै पनि छ दिदीको, भैँसी अझै पनि छ दिदीको। हेर्न सक्नुहुनेछ नजरा। हावा त ओभरै लाग्ने रहेछ बिहान बिहान त। पुरा तिमीलाई त खतरा देखिरहेछ त। घाम चुलिन्छ क्या हो।
ल
घर आइपुग्न लागिसक्यौँ। आज त डाँडामा गएर यति को छान्ने भनेको साँझ साँझतिर कस्तो राम्रो भ्यू देखिएको हो साथीहरू, हेर्नु त नजरा। यति अग्लो हुनु कि मान्छे भने। घर आइपुगिसक्यौँ अब। घरमा गएर खानु रहेछ। मालिक चाहिँ उठ्ने बित्तिकै खाजा खानुहुँदैछ। हेर्न सक्नुहुँदैछ गाइजहरू। म चाहिँ यता छु। अनुहार हेर न, अनुहार। किन लाग्छ मलाई तिम्रै माया। मौसम कस्तो छ गाइसहरू। डन्डा खेल्नु हुँदैछ। फोकस। बच्चा हुने यति राम्रो हुँदैन। हामी पनि सानोमा यस्तै गर्थ्यौँ होला गाइसहरू। हेर्न सक्नुहुन्छ मेरो नानी कति मजाले खेल्दैछ। यसरी खेल्छ क्या धुलो माटोमा त मन पर्दैन यसलाई, फेरि पानी भनेपछि यसरी ढुङ्गा माटो भनेपछि कम त मन पर्दैन। यताको नजरा फेरि त्यत्तिकै राम्रो छ, यताको नजरा फेरि त्यत्तिकै नराम्रो छ। म कस्तो छु, बाँदरनी जस्तो छु। हेर त अम्बक खाँदैछ त्यहाँनिर, अम्बक टिपेर। तिमी पनि त्यही बाँदर जस्तै गरेर अम्बक टिपेर खाऊ न, अब मान्छेले खाँदैन। कस्तो राम्रोसँग खाँदैछ। अझै जुम गरौँ, यतिको मात्रै हुने रहेछ। यहाँनिर छ जुम। मैं ढल जाऊंगी मेरा बेटा का देखकर मैं ढल जाऊंगी। बेबी त्यसो नगर न, छ्या कस्तो गरेको तिमी, छि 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 छि। अब नुहाइदिन्छु के अरे म चिसो पानीले। यता हेर त, छी छी जय भगवान्, त्यसो नगर न, नछर न। मैं पागल हो रही हूँ, मैं पागल हो रही हूँ, मैं पागल। आमा आमा आमा, अब लगे म तिमीलाई लगे। तिमी पनि खाने?
बाबा।
ल ल, उता गयो उता गयो एन्जस।
के भयो? कति ज्ञानी हो त नि। यता हेर त, यतापट्टि हेर न सानो। उरालो लागेर उद्यम छ फेरि मान्छेहरूलाई, माम खाने मान्छे त उरालो लागेर होइन। बिस्तारै बिस्तारै हामी चाहिँ जाँदैछौँ घाँस बोकेर बाटै बाटो। एन्जस भन्ने मान्छेहरूले लड्न पनि सक्नुहुन्छ। बिस्तारै जानुहोस् है। मेरो छोरा आजकल कम्ता बाटो भएको छैन, कम्ता बाटो भएको छैन। बिस्तारै हो बसेर। वा सो नाइस। उयोले अल्झाउँछ। ओ फाल फाल फाल, गुड गुड। फेरि बाटैमा फाल्यो नि, आफ्नै बाटोमा फालेको। एउटा माछा छप्प। कालो पुटुर्कु कालो पुटुर्कु जुत्ता आयो। तिमी ढिलो हिँडेर यहाँ मम्मीको टाउको दुख्यो छोरो। बाटो त्यस्तो छ त। एन्जस मगर, एन्जस थापा मगर, एन्जस थापा मगर र लाउरे हुने हो कि होइन? पसिना त्यो चौतारोमा बिस्नुपर्छ ल छोरो। ल हिँड हिँड बिस्तारै। कस्तो ज्ञानी पो छ त मेरो छोरा त। गाइसहरू पसिना खला ल खल्कियो। अब मेरो छोरा हिँडेको हेर्नुहोस्, बिस्तारै बसेर हो। Good my good boy, Anjas is good boy. Laure हो नि त, भविष्यको फ्युचरको लाउरे हो नि त। Wow so nice. 2 वर्ष नपुग्दैको यस्तो हिँड्न सक्छ अप्ठ्यारो बाटोमा होइन? ल अब फेरि मेरो पालि। वाउ मम्मी पनि हुन नसकेको लाउरे नि होइन? Wow so nice. कस्तो बिस्तारै अझ अड्डेर पो हिँड्छ त। कालु लडिन्छ है। लौ ल हिँड हिँड हिँड। नानीलाई हेर्न जाने होइन बहिनीलाई? ल go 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 go. चाहिँ हाम्रो बनी मुनाइ बुनाइको कार्यक्रमको सामानहरू हुन्छ। ल छिटो हिँड न सानो। आजको मौसम बहुत अच्छा है। छै छै। अनि त्यसको थानबारी त्यहाँनिर छ। ओ आमा म पछाडि किन फर्केर हेरेको र मम्मीलाई आउँदैछु त। यो अप्ठ्यारो बाटोमा यसलाई लगेर सजिलो बाटोमा चाहिँ हिँडाउनु पर्ने, तर मैले अप्ठ्यारै बाटोमा हिँडाइदिएको। गाइसहरू फेरि भिडमा गयो होला नि सानो। बिस्तारै है कालु, उयो छत्तिन्छ त, यहाँ त भिड छ यो। अब म त्यो अप्ठ्यारो बाटोमा तिमीलाई पक्रिन्छु, यहाँ त अलिक सजिलै छ अझ। चौतारो यत्रो सानोमा त बसेर बेचरा कस्तो ज्ञानी छ। अरूको बच्चा भए यतिखेर बसेर रोइहाल्थ्यो होला, लडेर पनि रुँदैन मेरो कालु। कति ज्ञानी छ। यो चाहिँ अप्ठ्यारो बाटो छ, म यसमा चाहिँ तिमीलाई बोक्छु हस्। कस्तो ज्ञानी भएर हिँडेको र मेरो छोरा। यताको सिन यस्तो रहेको छ। टाउको दुखिसक्यो, यो छिटो छिटो हिँड्ने पो, म पनि छिटो छिटो हिँड्नु। गाइसहरू गाह्रो छ। सानोले पिङ खेल्ने, ऊ हेर त पिङ अझै रहेछ होइन? पिङ खेलाइदिउँ रोकेर। ल चलो चलो जल्दी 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 फास्ट।
हिंदी बोलेंगे, हिंदी में बात करेंगे बेटा। My son, my son, यो बोक न ल, यो बोकेर हिँड ल। ए नबोक्ने? Okay, it's okay my baby, मैं बोकेंगे, जल्दी करेंगे, जल्दी जल्दी जल्दी। मम्मी थाक्नु भयो नि, छिटो हिँड न, मम्मी थाक्नु भयो नि। कालु पुन्टुरु, कालु पुन्टुरु छिटो हिँड न, मम्मी थाक्नु भयो के? अब कहिले तिमी यत्रो घाँस बोकेर हिँड्ने हो? बानामले बोक्नु पो नजान्ने हो कि तिमी पनि, भर छैन। हामी चाहिँ फर्केको ल साथीहरू, अब चाहिँ उकालो लाग्नु पर्ने हुन्छ। हामी पुन्टे दादा घरमा हुनुहुन्न के हो छोरो? पुन्टे दादा, तिम्रो अस्ति सुरुवाल बाबाले धोइदिएर कहाँ राखेको हो? दिदी किधर गए रे तुम्हारा दादा और तुम्हारा बडी आमा? मेरो मायालु आफै हिँड्ने भएर मलाई कति सजिलो भएको छ आजकल उकालोमा। ल ल हिँड्न सानो, हिँड्न कालु। हामी चाहिँ फर्केको घाँस पुऱ्याएर, दिनभरि बसेर, सानो नानीलाई नुहाएर, भात सात खाएर, सुत्केरी भात खाएर फर्केको गाइसहरू। मेरो छोरालाई आधी बाटोसम्म त मैले बोकेरै लिएँ, त्यहाँदेखि चाहिँ आफै हिँडेर जाँदैछ। अघि जाँदा नि आफै हिँडेर गयो बिचरा, यस्तो अप्ठ्यारो बाटोमा। जाउँ न, के खोजेको? लु बाटोमा यसरी चिसोमा नखेलो सानो, गएर छिटो लुगा फेर्नुपर्छ। ल जाम जाम जाम, हिँड हिँड। गाइस त फेरि डेन्जर, फेरि आफै पो हिँड्छ नि त गाइस त, कस्तो ज्ञानी गाइस छन्। लु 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 चलो। मौसम यत्तिको भइसक्यो, हामी चाहिँ फर्किसकेको गाइसहरू। अब बिहान गएपछि यही हो फर्केको हामी चाहिँ, सुत्केरी भात खाएर, नुहानी नानी नुहाएर, तेल सेल लगाएर, घाँस लगेर, यहाँदेखि खाना खाएर, घरदेखि खाना खाएर निस्केको, खाना खाएरै फर्कियो हामी चाहिँ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो मौसम देखिएको। आम्मामा पाडेको एन्जसले, लाज छैन गाइजहरूलाई पाटिदिएको? छि लाज छैन, सरम लाग्दैन? छ्या प्वाट्टै बनायो त। सुन्नुभयो कि भएन साथीहरू? एन्जसले पादेको सुन्नुभयो कि भएन? किन पाडेको? प्वाट्टै किन बनाएको? के गर्नु र, तर सजिलो चाहिँ सजिलो, यस्तो उकालोमा नि म चाहिँ मजाले हिँड्दैछु, किनभने मेरो छोरा अब ठुलो भइसक्यो गाइसहरू, आफै हिँड्छ। अब यो चाहिँ टिप्नै पर्छ फेरि उसलाई मन परेको कुरा उसले छाड्दै छाड्दैन, यस्तो छ बानी। अप्ठ्यारो बाटोमा नि अब कसरी जान्छ यो? 23 महिनाको 22 महिनाको बच्चा यसरी यत्तिको हिँड्नु भनेको धेरै ठुलो कुरा हो। उकालोमा पनि आफै गयो, म घाँसको भारी लग्ने बेला आफै गयो। हामी चाहिँ अब पुग्न आँटिसक्यौँ घरमा। लु है एन्जसको घर आइपुग्न लाग्यो, जाऊँ छिटो, जल्दी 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 गरो, जल्दी जल्दी जल्दी। अब गएर टाटो भएर बस्नुपर्ने हुन्छ गाइस। फेरि यहाँनिर अब एक मुठा घाँस पनि रहेछ, अब लगेर त जानै पर्यो गाइसहरू। कालु यो क्यामेरा किन यस्तो साह्रो हुँदैछ, के अरे फोकस हुँदैछ? फाँडेको आमामा एन्जस त आफै हिँड्ने भएको छ। तन्नेरी तन्नेरी केटाको, तन्नेरी केटाको, तन्नेरी केटाको। मेरो बेबी थाकेको? आऊ आऊ आऊ, छिटो छिटो। कली ओ कली, म गएँ, बाई।
ठ्याक्कै छ अब त।